हेलो गाइज, सबैजना ठिकै हुनुहुन्छ? आवाज आइरहेछ? एकचोटि मलाई भनिदिनु त, म सुरु गरिहाल्छु। आवाज आइरहेछ? म्यासेज गरिदिनु त गाइज, र साथीहरूलाई क्लासको लिङ्क पनि पठाइदिइराख्नु ल। कमेन्ट गर्नु त, एउटा दुईटा कमेन्ट गर्नु त, कमेन्ट आउँछ कि आउन्न हेरौँ। अनस्टेबल भनिरहेको छ इन्टरनेट कनेक्सन। आज कुन च्याप्टर पढ्दा ठिक होला ल भन्नुहोस्, कुन च्याप्टर पढ्दा ठिक होला? कुन च्याप्टर पढाइदिउँ त आज तपाईँहरूलाई? ल आज म ट्रिगोनोमेट्री सुरु गरेँ। प्रुभ that ट्रिगोनोमेट्रीमा गएँ। ट्रिगोनोमेट्रीमा हाम्रो लेख्नु होला साइन ल भनेर लेख्नुहोस्। साइन ल भनेको लेख्नुहोस् A by sine A equals B by sine B equals C by sine C equals 2R. Okay, from first and fourth, first र फोर्थबाट लिँदा A by sine A equals के लेख्न पाइन्छ? 2R। ए भनेको के रहेछ साथीहरू? 2R sine A. र ए साइन ए मात्र लिने भन्यो भने के हुन्छ नि फेरि? A by 2R। This is basic concept है। ए भनेको 2R sine A लेख्न सकिन्छ, साइन ए भनेको ए बाई 2R लेख्न सकिन्छ, ए बाई साइन एलाई 2R लेख्न सकिन्छ। हामी आज ट्रिगोनोमेट्री पढ्दैछौँ। ओके, कसैलाई सार्नु छ भने सारिहालौँ र म एउटा थ्योरम गराइहाल्छु। पार्टिसिपेन्ट किन कम भयो? यो मेरो माइक अन छ, यो छैन नि, त्यही अन छ कि अफ छ भने?
हुन्छ।
पार्टिसिपेन्ट किन कम भयो? जस्ट अ मिनट है गाइज, म ट्रिगोनोमेट्री सुरु गर्दैछु। जस्ट 2 मिनट गाइज। हामीले एउटा क्वेसन पनि गर्छौँ अब सँगसँगै। अब आज अलि छिटो क्लास जान्छ ल। क्वेसन एउटा क्वेसन लेख्नुहोस्। If 8r square is equal to a square plus b square plus c square, then prove that the triangle is a right angle triangle. Right angle. So एउटा क्वेसन दिएको छु, केही एक मिनटको लागि तपाईहरु ट्राई गर्नुहोस्। के एक मिनटको लागि क्वेसन ट्राई गर्न सक्नुहुन्छ।
ओके, मैले एउटा क्वेसन दिएको छु, म 2-3 मिनट साथीहरूलाई कुरिरहेको छु र यो क्वेसन तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। If 8r square is equal to a square plus b square plus c square, हामीले ट्रिगोनोमेट्री पढ्दैछौँ। सो ट्रिगोनोमेट्री पढ्नलाई सुरुबाट क्लासमा बसिराख्नु होला है। ट्रिगोनोमेट्री पढ्दैछौँ र क्वेसन पनि एउटा आइसकेको छ। If 8r square is equal to a square plus b square plus c square, then prove that the triangle is right angle triangle. यो ट्रायंगल चाहिँ यो कन्डिसन छ भने राइट एंगल ट्रायंगल प्रुभ गर भनेर सोधेको छ है। यो हो यहाँ ओल्ड is गोल्डकै क्वेसन हो। मेसेज हान्नु, मेसेज हान्नु, के रानी Hurry up guys, class is start. So 1-2 minute तपाईँहरू धैर्य धारण गरेर बस्थ्यो होला। म आज ट्रिगोनोमेट्री पढाउँदैछु र ट्रिगोनोमेट्रीको आज म सकेसम्म यति धेरै क्वेसन गर्न तयार गर्छु कि सो अलि स्पिड नै मेन्टेन हुन्छ। आज ट्रिगोनोमेट्रीको धेरै नै क्वेसन गराउँछौँ र हामीलाई थाहा नै छ ट्रिगोनोमेट्रीको क्वेसनहरू धेरै नै आइरहेको हुन्छ र ओल्ड is gold आज म धेरै क्वेसनहरू गर्छु है त। सो यो क्वेसनहरू ट्राई गर्नुहोस्। क्वेसन साइन ल, trigonometry sine law, taking first and fourth, a by sine equals 2r, b by sine b equals 2r, c by sine equal to 2r. Prove that the triangle, यो इक्वेसन दिएको छ। If 8r square is equal to a square plus b square plus c square, then prove that triangle is right angle triangle. Okay, question सुरु गरौँ त, म सुरु गरौँ यो क्वेसन। 7:05 भइसकेको छ, साथीहरू आइसक्नु भएको छ। ए भनेको के रहेछ हेर्नुहोस् त, ए भनेको 2r चाहिने, अहिले हेर्नुहोस् है, ए भनेको 2r चाहिने हो, बी भनेको 2r sine C. ल म सुरु गरेँ है। Guys ready? Ready guys? Question सुरु गरौँ, ट्रिगोनोमेट्रीको क्वेसन सुरु गरौँ। If 8r square is equal to a square plus b square plus c square, then prove the triangle is right angle triangle. है। यदि 8r square भनेको यो क्वालिटी हेर्नुहोस् त सर, क्वालिटी हो। अब म गरेँ है त, here given के छ, 8r square is equal to के छ, a square plus b square plus c square दिएको छ, ठिक छ। A square plus b square plus के दिएको छ, सी स्क्वायर। अब ए भनेको के राख्न पाइन्छ साथी हो, ए भनेको के राख्न पाइन्छ ल भन्नुहोस् त, 2r sine A from sine law. B भनेको के भयो, 2r sine B from sine law. C भनेको के भयो, 2r sine C from के, साइन ल। 8r square is equal to के भयो, 4r square sine square A, 4r square sine square B, 4r square sine square C, ठिक छ। ए भनेको 2r sine A, B भनेको 2r sine B, C भनेको 2r sine C. So 4r square 4r square 4r square गयो, यो 2 equal sine square A plus sine square B plus sine square C. As we all know that sine square A भनेको 1 minus cos square A, sine square B भनेको 1 minus cos square B, sine square C भनेको 1 minus cos square C. 1 2 3, 3 लरे त माइनस गरौँ। सो 3 माइनस गर्दा के हुन्छ, 2 माइनस 3 भयो, minus cos square A minus cos square B minus cos square C. So minus यो 1 equals minus cos square A plus cos square B plus cos square C र माइनस माइनस क्यान्सल भयो, cos square A plus cos square B plus cos square C भयो। अब यहाँनिर म तपाईँहरूलाई एउटा क्लास 10 को एउटा फर्मुला सम्झाउँछु, यहाँसम्म ठिक छ होला। ल this is your solution, यहाँसम्म हेर्नुहोस् है। राइटिङ क्लियर छ साथी हो? राइटिङ क्लियर छ? क्लियर छ भने ओके लेख्नुहोस्। राइटिङ देखिरहेछ तपाईँहरूको स्क्रिनमा राम्रो? र यहाँसम्म कपी गर्नुहोस्। ल क्लास बुझिरहेछ नि होइन?
सो यहाँनिर म एउटा क्लास 10 को एउटा फर्मुला लेख्छु, यो फर्मुला याद गर्नुहोला, यो this is important formula. Cos square A plus cos square B plus cos square C is equal to 1 minus 2 cos A cos B cos C. Copy this formula, यो फर्मुला कपी गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट फर्मुला हो। ठिक छ, cos square A plus cos square B plus cos square C भनेको अब यो cos square A plus cos square B plus cos square C लाई के लेख्न पाइन्छ? 1 minus 2 cos A cos B cos C, यो is equal to 1। 1 minus 1 कति भयो साथी हो? 0 भयो। 0 equals minus 2 cos A cos B cos C भयो। So 0 by minus 2 is 0, cos A cos B cos C equals 0। अब either cos A equals 0, cos को भ्यालु 0, cos को भ्यालु कति बेला 0? Cos 90 हुँदा 0 हो। So A 90, either A 90 ठिक छ, or cos B equals 0, cos B equals cos 90, so B equals कति? 90। कि A 90 हो कि B 90 हो, or equals 0. So cos C equals cos 90, so C equals 90. कि A 90 हो, either A is 90, either B is 90, either C is 90. Hence the triangle is right angle triangle. ठिक छ guys, hence the triangle is right angle triangle. ल अब माथिबाट हेर्दै आउँ, माथिबाट हेर्दै आउँ। सो क्वेसन यस्तो प्रकारको छ, एकचोटि म सर इलाबोरेट गरिहाल्छु। अब कोही क्लास छोडेर कहीँ नजानु होला है, एकचोटि इलाबोरेट पनि म गर्दैछु। Square B sin square C भनेको 1 minus cos square C. So 1 2 3 भयो, 3 यता ल्याएर माइनस गरेँ, माइनस कमन आयो, माइनसले माइनस काट्यो, cos square A plus cos square B plus cos square C. सबैजना यो फर्मुलामा झुकिनुहुन्छ, cos square A plus cos square B plus cos square C भनेको 1 minus 2 cos A cos B cos C, 1 minus 1 is 0, minus 2 cos A cos B cos C भयो। अब either cos A equals 0 or cos B equals 0 or cos C equals 0. All you know, cos 90 is 0, A equals 90, B equals 90 or C equals 90. ठिक छ, नेक्स्ट क्वेसनमा जान्छु है त। नेक्स्ट क्वेसनमा गइयो ट्रिगोनोमेट्री। सो यो क्वेसन गरौँ, यो पनि आइरहेको क्वेसन हो। इफ यो चारचोटि आएको छ होला यो क्वेसन अहिले गरेको, very important, very important for NEB. If two cos A is equal to sin B is to sin C, so that the triangle is isosceles. So SHOW, so that the triangle is isosceles. अब यहाँ आइसोसेलेस देखाइ भनेर आएको छ है। बिफोर रिडिङ this question, अब यो एउटा फर्मुला याद राख्नुहोस्, 2 sin A cos B भनेको sin A plus B plus sin A minus B। यहाँबाट 2 sin A cos B आउँछ, हैन त? Read this formula, यो फर्मुला टिपेर राख्नुहोस्। अनि cos square A plus cos square B plus cos square C भनेको के लेखाएको थिएँ मैले? Cos square A plus cos square B plus cos square C भनेको 1 minus 2 cos A cos B cos C लेखेको थिएँ भने अहिले 2 sin A cos B भनेको sin A plus B plus sin A minus B लेख्दैछु। So if 2 cos A is equal to sin B is to sin C, so that the triangle is isosceles. ल, यो ट्रायंगल आइसोसेलेस देखाउनु छ। Try for 2 minutes. म गरौँ, ठिक छ, सुरु गर्दा हुन्छ, सुरु गर्दा हुन्छ। सुरु गरौँ भने एक लाइक पठाउँ, आफै गर्नुहुन्छ भने डिसलाइक पठाउँ। ल, एकैछिन हामीलाई टाइम दिनुहुन्छ भने डिसलाइक गर्नुहोस् है, एकैछिन सर टाइम दिनुहोस् भने डिसलाइक गर्नुहोस्, एकैछिन सर तपाईँले गर्नुहोस् भन्नुहुन्छ भने लाइक पठाउनुहोस् है। बादलजी, अघिको क्वेसन रेकर्डेड भिडियोमा आउँछ ल है। ल, एकैछिन ट्राई गर्ने भनेर धेरै डिसलाइकहरू आएको छ, यो पनि खुसीको कुरो हो, सर हामी गर्छौँ भनेको। सधैँ डिसलाइक भनेको नराम्रो पनि नहुने रहेछ। अब अहिले त जेनजीहरू खुसी नै छ होला। ल जेनजी हो, सुरु गरौँ। ल जाऊ। ट्रिगोनोमेट्री त बिन्दास भएर पढ्नुपर्छ है साथी हो। ल सुरु गरौँ कि नगरौँ? ल हेरौँ, सुरु गरौँ है, सुरु गरौँ। त्यो माथिको एउटा फर्मुला छ, त्यो फर्मुला लेखिहाल्नु है, त्यो फर्मुला लेखिहाल्नु। ल अब यसलाई लेस देन 2 मिनट्समा भ्याइदिउँ। ल ओए हेर साथी हो, अब यहाँ सुरु गरेँ है, ठिक छ नि होइन? सुरु गरेँ। 2 cos A equals sin B by is 2 भनेको छ, is 2 भनेको के हो? अपन हो। sin C, sin C यता दिउँ, 2 cos A, यसो गरौँ, sin C यता दिउँ, 2 sin C cos A equals कति भयो? sin B। अब हामीलाई भर्खरै फर्मुला लेखाएको छु, यो 2 sin A cos B को sin A plus B plus sin A minus B, ठिक छ। 2 sin C cos B को sin A plus B plus sin A minus B, ठिक छ, इक्वल sin B। So अब यहाँनिर एउटा कुरा याद राखिदिनु होला मेरो प्यारा भाइ बहिनी हो, यहाँनिर एउटा कुरा याद राखिदिनु होला, A plus B plus C भनेको 180 डिग्री हो, यसलाई हामी पाइ लेख्छौँ, ठिक छ, यसलाई हामी के लेख्छौँ? पाइ लेख्छौँ। उसो भए हामीलाई C plus A चाहिएको छ, अर्थात् A plus C भनेको पाइ माइनस B हो। तिनवटा एङ्गलको सम ट्रायङ्गलमा के हुन्छ? Angle A plus angle B plus angle C is equal to 180 degree, angle A plus angle C is equal to pi minus C B। So taking हामीलाई यहाँ कस चाहिएको छ कि साइन? साइन हैन, साइन बोथ साइडमा लिँदा sine A plus C class 10 मा पढेको अप्सनल म्याथमा आउँथ्यो, क्वेसन नम्बर 18 मा आउँथ्यो यो कुरा है। Sine 2A plus sine 2B plus sine 2C is equal to 4 sine A sine B sine C, यो प्रुभ गर्ने आउँथ्यो नि है। ल अब उसो भए साइन ए प्लस सी भनेको के हुने रहेछ? Sine 180 minus theta is sine theta sine B। उसो भए साइन ए प्लस सी को ठाउँमा म के लेख्छु? साइन बी लेख्छु। ल हेर्नुहोस्, साइन सी माइनस ए भयो इक्वल साइन बी भयो, यो साइन बी र यो साइन बी काटियो, उसो भए साइन सी माइनस ए भनेको 0 भयो। उसो भए sine C minus C A भनेको sine C A equal sine 0 भयो, sine C minus A equal 0, therefore C equals A। दुईटा एङ्गल इक्वल छ, यसको कन्क्लुजन आफै लेख्नु होला। Here two angles are equal, so therefore the triangle is isosceles triangle. Hence proof. यति हो साथी हो। ल यति हो। ल यो क्वेसन चारचोटि, कतिचोटि रे? चारचोटि आएको छ ओल्ड स्कुलमा, चारचोटि 3 मार्क्सको लागि। हेर्दा कस्तो सजिलो छ, हेरौँ त। ल यहाँ हेरौँ, ठिक छ। ल हेर्नुहोस्, 2 cos A sin B is equal to 2 cos A sin B is to यो कन्डिसन दिएको छ, ट्रायङ्गललाई आइसोसेलेस देखा भनेको छ। क्वेसन सारे, यो क्वेसन सारेको त बुझ्नु पर्दैन। साइन सी यता ल्याएँ, यो डिनोमिनेटरमा छ, यता आयो। 2 साइन सी कस ए भनेको यो फर्मुला लाएँ मैले, 2 साइन ए कस बी भनेको sine A plus B plus sine A minus B।
So sine C plus A, sine C minus A, अनि A plus B plus C भनेको पाई भयो, ए प्लस सी भनेको pi minus B, sine A plus C equal to sine pi minus B, sine A plus C भनेको sine 180 minus theta is sine theta है। अनि साइन ए प्लस सीको ठाउँमा साइन बी राखेँ, साइन सीमा साइन बी साइन बी काट्यो, sine C minus A equal to 0। अब यो 0 भनेको कति हो त? Sine 0 is 0, sine C minus sine sine cut भयो, so C minus A equal 0, C equals A. Since two angles in the triangle are equal, so the triangle is isosceles triangle है। ल ठिक छ, जुन तरिकाले गरे पनि हुन्छ। ठिक छ, ठिक छ, साइन कस जुन जुन भ्यालु राखेर गरे नि हुन्छ है। ल अब अर्को क्वेसनमा जाँदैछु म। यो क्वेसन कसैलाई सार्नु छ भने सारिदिनु होला। ल यो क्वेसन सार्नु छ भने सारिदिनुहोस्। ल अर्को क्वेसन म गर्दैछु। टाइम 1 मिनट है, 1 मिनट रेस्ट गरौँ है साथी हो। ट्रिगोनोमेट्री पढ्दैछौँ, कुनै ढिलो आउनु भएको छ भने चिन्ता नगर्नुहोस्, अबको क्वेसन झन् इम्पोर्टेन्ट आउँदैछ। आरामसे यो क्वेसन लेख्नुहोस् है, हेरेर टोलाएर स्क्रिन हेरेर केही हुनेवाला छैन। कापी र कलम लिएर लेखिहालौँ, एउटै कुरा दुईचोटि नलेखेछ भने ट्रिगोनोमेट्रीमा 100% बिर्सिन्छ। लेखेर राख मेरो कुरा है। ट्रिगोनोमेट्री भनेको म्याथको यस्तो चिज हो कि जुन बिर्सेको बिर्से गरिन्छ है। यसलाई दुईचोटि प्र्याक्टिस गरिराख्नु होला सबै क्वेसनलाई। सो अर्को क्वेसनमा म जाँदैछु यसपछि। टाइम 1 मिनट है गाइज। ल आरामसे है, यसलाई ट्रिगोनोमेट्रीलाई भयङ्कर ठुलो नमानौँ, क्लास 12 को ट्रिगोनोमेट्री सजिलो छ। ल अर्को क्वेसनमा जाम भन्नेले लाइक पठाउनुहोस्, सर एकैछिन रोकौँ भन्नेले डिसलाइक गर्नुहोस्। यो लभ रियाक्सन होइन, लाइक अर डिसलाइक है। ल यो लभ त अब मेरो बुढेसकाल आयो नपार्ने, लाइक कि डिसलाइक? यो लाइकको सङ्ख्या कम भएको हुनाले एकैछिन कुरौँ, लाइकको सङ्ख्या कम छ। जस्ट फन है गाइस, जस्ट फन। ल यो रेकर्डेड भिडियो हो है। ल अर्को क्वेसन, अर्को क्वेसन गाइस। अब कसैको छुट्या छ भने लिभ it, next क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा जाँदैछु साथीहरूलाई। ल अब अर्को क्वेसनमा जाउँ हामी। ए 2082 को क्वेसन। ल लेख्नुहोस् क्वेसन, 2082 को क्वेसन, नयाँ क्वेसन गाइज, रेडी है। अब if the नयाँ क्वेसन है, अब यहाँ ध्यान दिएर सुन्नुहोस्, एकैचोटिमा बुझ्नुहोस्, दुईचोटि लाएर बुझेको के मजा। Cosines of two angles of a triangle are proportional to opposite sides, prove that triangle is isosceles. ल triangle, ल ल यो क्वेसन 2082 को एनइपी मा आएको क्वेसन हो। If I am not wrong, this question belongs to 2082. अब तपाईहरुको 2083 मा के गरेको छ, भर्खरै प्राप्त सूचना अनुसार इक्जाम सेन्टर पब्लिस भइसकेको छ है। इक्जाम सेन्टर पनि तपाईहरुको आइसकेको छ। भ्याली बाहिरको साथीहरूलाई इक्जाम सेन्टर कहाँ पर्यो भनेर इच्छुक साथीहरूले हेर्न सक्नुहुन्छ। जो पढ्छु मलाई जहाँ परे पनि ठिक छ भन्नुहुन्छ भने it's okay, मेरो क्लास लिँदा हुन्छ है। क्वेसन सारौँ गाइज, क्वेसन सारौँ। कसरी हेर्ने त बाबु, एकैछिन नाति बस्नुहोस्, म भनिदिन्छु। तपाईँको स्कुलको नाम लेख्नु होला, म भनिदिउँला। क्वेसन सारौँ, क्वेसन सारौँ र यसलाई सल्भ पनि गरौँ।
है। रेडी भएर बस्नुहोस् है। क्लास यताउति दायाँ बायाँ हलचल गर्ने नै होइन। ट्रिगोनोमेट्री पढ्दा एकदमै फुल कन्सन्ट्रेसन, त्यो टिकटकको भिडियो हेरे जस्तै कन्सन्ट्रेसन चाहिन्छ। ल ल ल ल, ल्याबोरेटरीको भाइ हुनुहुन्न रहेछ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको एक्जाम सेन्टर एकदम टाइट पर्छ है। ल म यो क्वेसन सुरु गरौँ साथी, क्वेसन सुरु गरौँ है, क्वेसन सुरु गरौँ, क्वेसन सुरु गरौँ। क्लियर छ सबै? क्वेसन सार्नुभयो? ल अब उसो भए यस्तरी एउटा ट्रायङ्गल बनाउनुहोस्, यसलाई ए दिनुहोस्, यसलाई बी दिनुहोस्, यसलाई सी दिनुहोस्। क्यापिटल ए को क्यापिटल लेटर रिप्रेजेन्ट्स के? Capital letter represents angles, whereas small letter represents sides. A को उल्टो स्मल ए, बी को उल्टो स्मल बी, सी को उल्टो स्मल सी। ठिक छ। अब क्वेसनले के भन्छ? If the cosines of two angles, by question, if the cosines of two angles भनेको cos A is directly proportional to opposite side. A को अपोजिट साइड कुन हो? A को अपोजिट साइड कुन हो? A. Cos A, if the cosines of two angle cos A is directly proportional to its opposite side means A को अपोजिट साइड हेर्नुहोस् A. And equation 1 भयो। Cosine of two angle जुन चुज गर्नुहोस्, अर्को कुन चुज गरिदिएँ मैले? ल cos B हो। If the cosines of two angles of triangle are proportional to opposite side भनेपछि cos B को अपोजिट साइड कुन हो? B. Cosines of angle, cosine means cos को फुल फर्म cosine, cos को उल्टो के? यो B को उल्टो के? B. So equation हो, ठिक छ। So equation 1 divided by equation 2, cos A by cos B, यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट सन्स्ट्यान्ट केही लेख्नु पर्दैन, A by B। अब गर्ने के? A भनेको के हो साथी हो? A भनेको के हो ल भन्नुहोस्, A भनेको के हो? Cos A by cos B equals A भनेको के हो? 2R sin A from sin law. B भनेको के हो? 2R sin B from sin law. 2R 2R cancel out, cos A by cos B equals sin A by sin B। अब यी दुईटा टर्महरू एक्सचेन्ज गरौँ है त, यो टर्म र यो टर्म एक्सचेन्ज गरौँ। I am going to exchange this two term. So sin B उता पठाउँ by cos B, त्यो cos A लाई यता झारौँ, sin A by cos A. So sin B, sin by cos is 10, 10b equals 10a. So 10 10 cancel, B equals A. Hence two angles of triangles are equal, हैन? Two angles of triangles are equals. The triangle is isosceles triangle. फेरि एकचोटि सुन्नुहोस्, क्वेसनले भनिरहेको छ, क्वेसन यति हो, एन्सर पनि यति हो, ठिक छ। क्वेसनले तपाईहरुलाई भन्छ कि if the cosines, अलि ध्यान दिएर पढ्नुहोस्, if the cosine means cos को फुल फर्म के हो? Cosine. If the cosines of two angles of triangle are proportional to opposite side, cosine चाहिँ केसँग प्रोपोर्सनल छ अरे? अपोजिट साइड। ए को अपोजिट स्मल ए, बी को opposite B small b, C को opposite small c. Prove that triangle is isosceles. Triangle isosceles देखाउनु छ, ट्रायंगल आइसोसेलेस देखाउनु छ। Either you have to show two sides are equal or you have to show two angles are equal. कुरो बुझ्नुहुन्छ है? So by question cos A equals directly proportional to A, cos B is directly proportional to B. Equation first divided by equation second. Equation first divided by equation second, cos A by cos B equals A by B. Yo A means 2R sin A, B equals 2R sin B, 2R 2R cancel out. यो दुईटा यता यता चेन्ज गरौँ। Sin B by cos B भनेको 10B, sin by cos भनेको 10, 10 10 cancel, B equals A. Hence the two angles are, the triangle is isosceles. ल कसैलाई सार्नु छ भने सारौँ है। बादलले भन्नुभएको छ खटरा पढाउनुहुन्छ सर हजुरले, खतरा भन्नुभएको कि खटरा मैले अलि बुझ्न सकिनँ। ल नेक्स्ट क्वेसन गर्ने है, यो सार्ने अब एकैछिनपछि। यो हाम्रो गणेश बाबुको सेन्टर त एकदम टाइट पर्ला जस्तो छ है बाबु। ल इक्जाम सेन्टरको पो पिर छ तिमीहरूलाई। तिमीहरूको अब के हालत हुनेवाला छ, इक्जाम सेन्टर टाइट हुन्छ। आफै पढेर ल्याएको चाहिँ राम्रो हो है, चोरेर ल्याएकोमा गर्व गर्नु पर्दैन। ल यो सारौँ र एक मिनट कुरौँ, एक मिनट कुरौँ, अर्को खतरा क्वेसन आउँदैछ मार्केटमा। ए प्लस आउँछ सर, गुड महेश बस्ने त होइन नि, ए 20टा रहेछ। ल ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, ल ल ल साथी यसलाई ट्राई गरौँ। त्यसपछि अर्को क्वेसनको लागि रेडी भएर बस्नुहोस् है। यसलाई दुईचोटि लेखौँ, बासी नराखौँ साथी हो, बासी नराखौँ। अहिले एकछिनमा गर्छु भनेर स्क्रिन हेरेर टोलाएर नबसौँ। मैले त बुझेँ भनेर गयो भने इक्जाममा गएर ठ्याक्कै आधी आधी गएर झुकिन्छ नि, ट्याक्क यसरी गयो आधी गयो, यसपछि के थियो, कलम टोको, त्यो भनेको दुईचोटि नलेखेको, मिनिमम दुईचोटि। ल यसलाई लेखौँ अनि त्यसपछि एक मिनटमा हामी गरिहाल्छौँ। ल प्रीति जोशी ए प्लस आउँछ सर, फुल तयारी छ। ल फुल भनेपछि हाफ तयारी छैन, फुल भनेपछि ल ठिकै छ, फुलकै कुरो छ। ए प्लस चाहियो है प्रीति नानु। ल एउटा अब गाह्रो क्वेसन लिएर आउँदैछु म तपाईँहरूमाझ है। एउटा साह्रै नै A square plus B square use हुने है। ल रेडी गाइज, अर्को क्वेसनको लागि रेडी हुनुहोस्। ल यो क्वेसन पनि भयो। ल यो क्वेसन लेख्नुहोस्, C square cos square B plus B square cos square C plus BC cos B minus C equals A square plus B square plus C square by 2. Copy this question. यसलाई प्रुभ गर्नुहोस्। Prove this question. Ready guys? म गरौँ कि एकछिन टाइम लिनुहुन्छ? So before reading this, remember one formula, A square plus B square is equal to A plus B को whole square minus 2ab र cos A minus B को formula cos A cos B, cos A cos B plus sin A sin B। ठिक छ? र another one formula A equals projection ल B cos C plus C cos B. This is cosine formula, cosine formula ब्राकेटमा लेख्न सक्नुहुन्छ। This is projection law. यो तीनटा फर्मुला तुरुन्त लेखेर तुरुन्त पढिहाल्नुहोस्, नभए यो हिसाब जानिँदैन। A square plus B square भनेको ल यो तीनटा फर्मुला तपाईहरुले लेख्न जरुरी देख्छु म। तीनटा फर्मुला लेखौँ त। ल तीनटा फर्मुला लेखौँ, लेख्नुभयो सबैले? ल लेखौँ प्रोजेक्सन। ल यी तीनटै फर्मुला म यहाँ युज गर्दैछु है, यो तीनटै फर्मुला म यहाँ युज गर्दैछु। सो ट्रिगोनोमेट्रीको लेक्चरमा तपाईहरु कोही पनि क्लास छोड्नु भएको छैन भने म बुझ्दैछु तपाईहरु राम्रै जिपिए ल्याउनको लागि अघि बढ्दै हुनुहुन्छ है। सो ट्रिगोनोमेट्री मिलाउनुहुन्छ भने तपाईँको जिपिएको टेन्सन नगर्नुहोस् र मार्क्सको टेन्सन पनि नगर्नुहोस्। यदि ट्रिगोनोमेट्रीको क्वेसन एनइबीको क्वेसन उसमा मिलाएको देख्यो भने एन्सर सिटमा एक नम्बर एक्स्ट्रा यसै हाल्छ मार्क्स है। सुरु गरौँ गाइज, रेडी? रेडी हो भने लाइक गरौँ, एकैछिन गर्छु भने डिसलाइक गरौँ। ल रेडी गाइज? गरौँ त म गरौँ कि नगरौँ? ए मेरा विद्यार्थी नुन खाएका कुखुरा चाहिँ किन भए? गरौँ कि नगरौँ? अलि जाँगर चलाउनु हो यो 7:30 बजे नि। लौ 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 ल, 1 2 3 गो। ल अब हिसाब गरौँ। यसको एलएचएस लिँदैछु। एलएचएस भनेको C square cos square B, ध्यान दिनु होला, plus B square cos square C plus BC cos B minus C. So यो ए स्क्वायर छ, यो बी स्क्वायर छ, देख्नु भएको छ नि आँखाले टुलु टुलु। यो ए स्क्वायर, यो बी स्क्वायर, यसलाई सी कस बी को होल स्क्वायर अलि सजिलोको लागि, बी कस सी को होल स्क्वायर, यो BC cos B minus C को फर्मुला के हो साथी हो भन्नुहोस् त? कस बी माइनस सी को फर्मुला के होला भन्नुहोस् त? Cos B cos C plus sine B sine C. यतातिर खोलिदिएँ मैले cos B minus C. So A square plus B square is A plus B को whole square, A square plus B square is A plus B को whole square minus 2 C cos C 2 A B हो। BC ले मल्टिप्लाई गर्नुहोस्, BC cos B cos C हो plus BC sine B sine C. ठिक छ गाइज? एकैछिन थोरै मिनिमाइज गरौँ। ल हेर्नुहोस्, यहाँसम्म ठिक छ। ल हेर्नुहोस्, अब यति भनेको C cos B plus B cos C भनेको के हो? प्रोजेक्सन ल होइन? C cos B plus B cos C भनेको प्रोजेक्सन ए स्क्वायर, यसलाई मिलाऊ, टु बी र सी अघि ल्याऊ, 2 BC cos B cos C, यहाँ कस बी कस सी थियो, कहाँबाट यो सी आयो, कस बी हो, कस बी कस सी, अनि फेरि plus BC cos B cos C भयो, plus BC sine B sine C. ल यहाँसम्म हेरौँ त, यति बुझिन्छ भने सबै बुझिन्छ। This is question, यो क्वेसन हो, यो क्वेसनको एलएचएस लिएँ, ठिक छ? बुझाउँदैछु फेरि। C square cos square B को ए स्क्वायर, यो बी स्क्वायर मानेको छु मैले यो दुइटालाई, यो दुइटा पार्टलाई। कस बी माइनस सी को formula cos B cos C sine B sine C, cos B minus C को फर्मुला हो। Cos A minus B is cos A cos B plus sine A sine B. So BC ले मल्टिप्लाई गर्दा यतातिर BC cos B cos C, BC sine B sine C, यताको पार्ट यो भइहाल्यो, ठिक छ? यतातिरको के छ त कहानी? A square plus B square भनेको ए, यतिलाई ए स्क्वायर प्लस बी स्क्वायर भनेको ए प्लस बी को whole square minus 2 A B. अब मिलाएको सी कस बी र बी कस सी भनेको प्रोजेक्सन ल अनुसार ए हो। यो बीलाई अघि ल्याए 2 BC cos B cos C भयो, यो माइनस दुईटा, यो प्लस एउटा, कतिवटा? A square minus BC cos B cos C plus BC sine B sine C. अब यहाँबाट बिसी कमन आउँछ होला साथी, हेर त, ए स्क्वायर बिसी कमन लियो, cos B cos C minus sine B sine C, ठिक छ? A square minus BC cos A cos B minus sine A sine B भनेको कस ए प्लस बी, ठिक छ? यहाँसम्म ठिक छ। अब यहाँनिर एउटा कुरा याद राख्नु होला, A plus B plus C भनेको पाई, ठिक छ? अब हामीलाई बी प्लस सी चाहिएको छ होला। बी प्लस सी भनेको pi minus A, cos B plus C भनेको cos 180 minus theta. So cos B plus C भनेको cos 180 minus theta is minus cos theta. Cos 180 minus theta is minus cos theta. So कुन स्टेप बुझ्नु भएन महेश भन्नु है मलाई एकछिनमा। So cos B plus C भनेको माइनस माइनस कस ए, यो लेखेको बुझिन्छ। माइनस इन्टु माइनस के भयो? A square plus BC cos A. Cos A भनेको के हो फेरि कोसाइन ल अनुसार?
A square plus BC cos A भनेको के हो? B square plus C square minus A square by 2BC। BC ले BC काट्यो, A square plus B square plus C square minus A square by कति भयो? 2। 2 यता मल्टिप्लाई गर्नुहोस्, 2 A square plus B square plus C square minus A square by 2। So 2 A स्क्वायरबाट A square घटाऊ, A square plus B square plus C square by 2 is proof. ल अब कुन स्टेप नबुझेको म एकछिनमा गरिदिइहाल्छु है, बुझ्नेहरूलाई चाहिँ लाइक गरिदिनु होला। ल ट्राई this, सुरुबाट एकचोटि भनौँ, धेरै गाह्रो पनि छैन हो, यति सिम्पल हो, यो सामान्य कुरा हो है। महेशजी कहाँनिर हो तपाईँको समस्या मलाई भनिदिनु होला महेश बाबु। ल ट्राई गर्नु साथी। ल हेर्नुहोस् है त, अब यहाँ यस्तो छ है, यहाँ ध्यान दिएर सुन्नु, C square cos square B यो एलएचएस भयो, एलएचएस लिएँ, फर्स्ट स्टेप बुझिन्छ, एलएचएस लिएँ, यो C square cos square B, अब ए स्क्वायर बी स्क्वायर भनेको ए स्क्वायर बी स्क्वायर भनेको एबी को होल स्क्वायर लेख्न त पाइएला नि, ए स्क्वायर बी स्क्वायर भनेको एबी को होल स्क्वायर लेख्न त पाइयो नि। So C square cos square, C cos B को होल स्क्वायर, बी कस सी को होल स्क्वायर, अनि BC cos B minus C भनेको cos A minus B को फर्मुला के, कस ए माइनस बी को फर्मुला के, cos A cos B plus cos A cos B plus sine A sine B. फर्मुलाको second वाला सर भनेको फर्मुला भनेको कुन फर्मुला बाबु, म गर्दैछु, त्यहाँ गएपछि बुझ्यो भने चाहिँ ओके पठाउनु है। ल हेर्नुहोस् है, so A square plus B square भनेको ए स्क्वायर बी स्क्वायर भयो, ए प्लस बी को होल स्क्वायर माइनस 2AB। यो बिसीले यहाँ मल्टिप्लाई गर्नुहोस्, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेको लेख्नुभयो। अनि यो C cos B, B cos C भनेको प्रोजेक्सन लले के भन्छ है, ए भनेको B cos B, B cos C plus C cos B भयो कि भएन है? यो फर्मुला याद गर्नुहोस् है भनेको होइन मैले है। ए भनेको B cos C plus C cos B, उसो भए C cos B, B cos C भनेको के लेख्न पाइयो प्रोजेक्सन ल अनुसार ए। अब यहाँ हेर्नुहोस्, 2 बी र सी कलेक्ट गरेँ, कस बी कस सी भयो, यो बिसीले मल्टिप्लाई गरेको यहाँ लेखेको छु माइनस 2 प्लस 1, यो लाइक टर्म होइन, minus 2 BC plus BC cos B cos C भनेको के हो, माइनस 2 भयो, यो त प्लस 1, माइनस 2 प्लस 1 भनेपछि के हुन्छ, माइनस 1 भयो कि भएन है, माइनस 2 प्लस 1 बुझिन्छ Mahesh, minus 2 plus 1 minus BC cos B cos C भयो, BC sine B sine C यहीँ छ, माइनस बिसी, अब यहाँ बिसी माइनस बिसी कमन आयो, cos B cos C minus in, यहाँ प्लसबाट माइनस कमन लिँदा माइनस इन्टु माइनस प्लसै हुन्छ, साइन बी साइन सी भयो, cos A cos B minus sine A sine B भनेको के हो, फेरि अगेन के हो, कस बी प्लस सी हो है, cos B cos C minus sine B sine C भनेको के हो, कस बी प्लस सी को फर्मुला खोल त, यसलाई फर्मुला ए होइन र, कस बी प्लस सी भनेको cos B cos C minus sine B sine C, cos B plus C आयो, दुईटा एङ्गल प्लसमा आयो भने यता जाने, A plus B plus C भनेको पाई, ठिक छ, अनि बी प्लस सी भनेको पाई माइनस ए, अनि कस लिए, cos B plus C equal to cos pi minus A, cos B plus C equal to cos 180 minus theta is cos A हो, cos 180 minus theta is, sorry, cos 180 minus theta is minus cos A, cos 180 minus theta is minus cos A. उसो भए cos B plus C लाई म के लेख्छु, माइनस cos A लेख्छु। cos B plus C लाई मैले यहाँ के लेखेँ बाबु देख्नुभयो, माइनस cos A लेखेँ, माइनस इन्टु माइनस प्लस। अब cosine formula, cos A भनेको के हो फेरि, B square plus C square minus A square by 2 BC, BC BC cutting भयो, B square plus C square minus A square by 2, 2 ले यता multiply, 2 A square plus B square plus C square minus A by 2, 2 A स्क्वायरबाट A स्क्वायरबाट त A square, hence proof, hence proof. ल कहीँनिर समस्या छ भने हेर्नुहोस्, गर्नुहोस्। ल एकछिन अझ म घटाइदिएँ है, सबले सरले सार्न सक्नुहुन्छ। ल गर्नुहोस्। हजुर अनलाइन क्लासमा छु, एकछिन गर्छु। नयाँ क्वेसनलाई तयार हो गाइज? महेश बाबु ठिक छ? कुन चाहिँ अब भयो कि भएन महेशलाई? अर्को क्वेसनलाई तयार हो साथी हो? ल ठिक छ, महेशलाई भयो। अर्को क्वेसनलाई तयार हो? केही सार्न बाँकी छ, एकछिनमा कुरेँ। ल एकछिन कुरेँ। अब अझ अर्को राम्रो क्वेसन, अझ एउटा रिपिटेड क्वेसन गरौँ।
म छिटो निस्किनु है समित, 8 बजे अफ गरिदिउँला। क्वालिटी, पिक्चर क्वालिटी के भइरहेन है। ल, अर्को क्वेसन गर्दैछु है साथी हो। फर्मुला देखाएँ मैले हो। ल, अर्को क्वेसनको लागि रेडी हो गाइज? के भ्याउँदै हुनुहुन्छ? भ्याउँदै हुनुहुन्छ भने म एकछिन यसलाई वेट गरेँ। ल, this is your answer. स्टेपहरू सार्नु छ भने हेर्नु, स्टेपहरू सार्न सक्नुहुन्छ सार्दै साथीहरूले। ल, नयाँ क्वेसनको लागि रेडी गाइज? 1, 2, 3। नयाँ क्वेसनलाई रेडी? रेकर्डेड भिडियो हो। नयाँ क्वेसनलाई रेडी गाइज? खै त, लाइक अर डिसलाइक भन्न चाहिँ पर्यो है साथी, पढ्न चाहिँ मजाले पढ्यो है। एटलिस्ट तपाईँहरूको चाहिँ ए प्लस आएको भनेर मेरो फोटोमा आएर कमेन्ट हान्नु पर्यो, सर ए प्लस भनेर। त्यति भए चाहिएन, फेरि सर ह्यान्डसम चाहिएन, सर ए प्लस, त्यति हो मलाई खोजेको है। ठिक छ, नयाँ क्वेसनलाई जाउँ त, जाउँ किन जाउँ साथी हो, जाउँ किन जाउँ। ल, म सुरु गरेँ नेक्स्ट क्वेसन। ल, अब हामी अर्को क्वेसन गर्दैछौँ साथी हो। C minus B cos A by B minus C cos A is equal to cos B by cos A. ल, यो क्वेसन ट्राई गर्नुहोस्। ल तिलकजी ठिक हुनुहुन्छ नि है? ल इशानको क्वेसन पनि गरौँला है, अब दुई लेक्चर हुन्छ यसमा। सो अब यहाँ मैले गर्दैछु, अब यो क्वेसनलाई गर्ने धेरै तरिकाहरू हुन्छ है। यसलाई यता मल्टिप्लाई गरेँ, C cos A cos B by cos A नै हो र यो। पख्नुहोस् है, म क्वेसन हेर्दैछु ल साथी हो। कस सी, यो कस सी हो ल साथी हो। यसलाई कस सी बनाउनु ल, यसलाई कस सी बनाउनु ल, यसलाई कस सी बनाउनु। अब उसो भए यसले त मल्टिप्लाई गर्नु, C cos C, sorry, so यसलाई मल्टिप्लाई गरौँ, C cos C minus B cos A cos C cos C is equal to B cos B minus C cos A cos B. ठिक छ साथी हो।
ल, यसलाई क्रस मल्टिप्लाई गरेँ मैले। क्रस मल्टिप्लाई गरेको बुझिन्छ। उसमा एउटा प्रोजेक्सन लको एउटा चिज याद आयो मलाई। सी कस बी, सी भनेको C cos C, C cos C, cos B by cos C, B cos B हो। ल, B cos A cos C। अब यसलाई पढ्नु चाहिँ अर्को प्रोसेसले नै गरौँ, पढ्नु है एकैछिन। ल, एकैछिन ल गाइज, क्वेसन के थियो म एकचोटि हेरेँ ल। C minus B cos A by B minus C cos A equals cos B by cos C, ठिक छ। अब तलमाथि मैले यसको एलएचएस लिएँ, C minus B cos A by B minus C cos A, दुइटै प्रोसेसले गरौँला। बी माइनस के, सी भनेको चाहिँ बी सी कस ए होइन। अब बी कस ए भनेको के लेख्न पाइन्छ भन्नुहोस् त? तलमाथि ए थप्नुहोस्। ए, यसलाई त सिम्पल आउँछ। सी भनेको के हो? A cos B plus B cos A minus B cos A। यसलाई म धेरै सोचेछु है। सो बीलाई के लेख्न पाइन्छ? ए कस बी होइन, A cos C, sorry, A cos C plus C cos A minus C cos A भयो। प्रोजेक्सन ल लाएको। So B cos A, B cos A काटियो, C cos A, C cos A काटियो। So A cos B by, यो यस्तो क्वेसनहरू पनि आउँछ, by A cos C. So A काट्यो, cos B by cos C। ल, thank you class. ठिक छ, सिम्पल क्वेसन हो। ल साथी हो, आज मेरो सानो काम छ, त्यो भएर म आज छिटो गएँ। Thank you class, have a good day.